समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। दर्शक महानुभावहरू नमस्कार। आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुली। सुरु गरौँ आजको पञ्चाङ्ग। आज मिति विक्रम सम्वत 2076 साल कार्तिक महिनाको 27 गते बुधबार, तदनुसार ईसवीय सम्वत 2019 नोभेम्बर महिनाको 13 तारिक, श्री साके 1941, नेपाल सम्वत 1140। अहिले मार्गशीर्ष कृष्ण पक्षको प्रतिपदा तिथि आजको दिनमा रहेको छ भने अहिलेको समयमा परिधावी नाम गरेको संवत्सर चलिरहेको छ। त्यसैगरी श्री सूर्य दक्षिणायन हुनुहुन्छ भने शरद ऋतुमा शरद ऋतु अहिलेको समयमा चलिरहेको छ। त्यसैगरी आजको दिनमा कृतिका नाम गरेको नक्षत्र, त्यसैगरी योगमा वरियान नाम गरेको योग र करणमा बालव नाम गरेको करण रहेको छ। दर्शक महानुभावहरू, यो त भयो आजको पञ्चाङ्ग। यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आजका शुभाशुभ राशिफलहरू कस्ता रहेका छन् त मेषदेखि लिएर मीनसम्मका हजुरहरूका राशिफलहरू। दर्शक महानुभावहरू, हामीहरूले दैनिक राशिफल, साप्ताहिक राशिफल, मासिक राशिफल, वार्षिक राशिफलहरू प्रस्तुत गर्दै आइरहेका छौँ। हामीले प्रस्तुत गरेका राशिफलहरू यहाँहरूलाई कस्तो लागिरहेको छ कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। त्यसैगरी नेपालदेखि अथवा नेपालभन्दा बाहिर कुन ठाउँबाट, कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ, नेपालको कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला, ताकि हामीलाई थाहा होस् हाम्रा दर्शक महानुभावहरूले यहाँबाट हामीलाई हेरिराख्नु भएको छ भनेर। त्यसैगरी राशिफलमा त्यसैगरी यो हजुरहरूका कुनै कुण्डली सम्बन्धी विषयहरूमा केही जिज्ञासाहरू छन् भने, केही थप्नुपर्ने विषयहरू राशिफलमा छन् भने, त्यस्ता केही जिज्ञासाहरू छन् भने पनि कमेन्ट बक्समा कमेन्ट गर्न पनि सक्नुहुन्छ। त्यसैगरी मेरो व्यक्तिगत सम्पर्क नम्बरमा सम्पर्क पनि गर्न सक्नुहुन्छ। हामी सम्भव भएसम्म हजुरहरूका समस्याहरूलाई, हजुरहरूका जिज्ञासाहरूलाई समाधान गर्ने प्रयास गर्नेछौँ। दर्शक महानुभावहरू, यस पश्चात हामी प्रस्तुत गर्न गइरहेका छौँ आज मिति विक्रम सम्वत 2076 साल कार्तिक महिनाको 27 गते बुधबारको दैनिक राशिफल। सुरुमा मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर पेसा तथा व्यापार व्यवसायमा कुनै महत्त्वपूर्ण खालको सफलता पाउन सक्ने खालको दिन आज हजुरका लागि रहेको छ। आफ्नो तर्फबाट सक्दो प्रयास गर्नुहोला। आफन्तजन तथा आफ्ना कोही महत्त्वपूर्ण व्यक्तित्वहरूसँग मिलेर सँगै समय व्यतीत गर्न सक्ने हजुरको लागि आजको दिनमा योग रहेको छ भने आफूले चाहेका विभिन्न कुराहरू बन्दा मनमा प्रसन्नता छाउन सक्नेछ। समग्रमा दिन राम्रो देखिएको छ मेष राशि हुने महानुभावहरूका लागि। वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिनमा विशेष गरेर आफन्तजनको अथवा साथीभाइको साथमा भेटघाट हुने, त्यसैगरी केही महत्त्वपूर्ण काम कारबाहीमा उनीहरूकै सहयोगबाट सफलता पाउन सक्ने खालको दिन देखिएको छ। विशेष गरेर विभिन्न शुभ कार्यहरूमा सरिक हुन पाइने खालको पनि दिन रहेको छ। आफन्तजनहरूसँग भेटघाट हुने, बौद्धिक वर्गहरूसँग भेटघाट हुने खालको दिन पनि रहेको छ भने विभिन्न मिष्ठान्न भोजनका अवसरहरू मिल्न सक्नेछन्। भोज भतेरमा सरिक हुन पाइन सक्नेछ। समग्रमा दिन उत्तम रहेको छ वृष राशि हुने महानुभावहरूका लागि। मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिनको समय त्यति उत्तम देखिएको छैन। केही सजग रहनुपर्ने खालको देखिएको छ। विशेष गरेर बचाएर राखेको धन सम्पत्ति, पहिलेदेखि बचाएको सम्पत्ति खर्च हुने खालको समय आजको दिनमा रहेको छ। खर्चमा विशेष नियन्त्रण गर्नुहोला। अरूको लहै लहैमा लागेर, अरूका विचारमा लाग्दा आफ्नो धन त्यसैगरी समय बर्बाद हुन सक्छ। विशेष सजग रहनुहोला भने कतै पैसा फस्ने अथवा धनमाल हराउने पनि सम्भावना भएको कारणले गर्दा यसमा विशेष सजग रहनुहोला। समग्रमा दिन सजगताका साथ बिताउनु पर्ने देखिन्छ मिथुन राशि हुने महानुभावहरूका लागि। कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर आर्थिक रूपले राम्रो हुने खालको दिन हजुरका लागि रहेको छ। आम्दानीका मात्रा बिस्तारै बढ्दै जान सक्ने देखिन्छ भने बोली तथा काममा हजुरको प्रभाव शक्ति बढ्न सक्नेछ, प्रभावकारिता बढ्न सक्नेछ, जसको कारणले गर्दा पेसा, व्यवसाय, जागिरीमा पनि महत्त्वपूर्ण सफलता आजको दिनमा पाउन सक्नुहुनेछ भने धन आगमनको मात्रा पनि बढ्दै जान सक्नेछ। आजको दिनमा आर्थिक बचत पनि बढ्ने हुँदा आर्थिक अवस्था मजबुत बन्न सक्नेछ। समग्रमा दिन उत्तम रहेको छ कर्कट राशि हुने महानुभावहरूका लागि। सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उपलब्धिमूलक रहन सक्ने खालको देखिएको छ। विशेष गरेर हजुरले विगतमा गरेका दुःखहरूको प्रतिफल आजको दिनमा पाउन सक्ने खालको दिन हो। विगतमा हजुरले गरेका सङ्घर्षहरू आज सार्थक भएर निस्कन सक्नेछन्। पेसा व्यवसायमा नयाँ जिम्मेवारीहरू हजुरको हातमा आउन सक्ने देखिएको छ भने आफूभन्दा उच्च तहका व्यक्तित्वहरूलाई आफ्नो बसमा पार्न सकिनेछ र राम्रा कामहरू गराउन सकिनेछ। समग्रमा दिन उत्तम रहेको छ सिंह राशि हुने महानुभावहरूका लागि। कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय उत्तम देखिएको छ। आनन्दसँग बित्न सक्ने खालको देखिएको छ। विशेष गरेर अरूको कल्याण गर्ने क्षेत्रमा हजुरको दिन बित्न सक्ने खालको समय रहेको छ। सामाजिक सदस्यहरू मिलेर केही उदाहरणीय कार्यहरू पनि गर्न सक्नुहुन्छ अरूसँग मिलेर गरेको खण्डमा। त्यसै गरी विभिन्न धार्मिक क्रियाकलापहरूमा, सामाजिक सेवाका क्रियाकलापहरूमा सरिक हुन सक्ने खालको दिन रहेको छ। समग्रमा दिन आनन्दप्रद रहन सक्नेछ कन्या राशि हुने महानुभावहरूका लागि। तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिनको समय केही सजग रहनुपर्ने खालको, ध्यान दिएर बिताउनु पर्ने खालको देखिएको छ। विशेष गरेर सानो सानो कुरामा ध्यान नदिँदा स्वास्थ्यमा सामान्य समस्या आउन सक्छ। त्यसमा विशेष सजग रहनुहोला। विशेष गरेर घाँटी तथा टाउकोमा केही समस्या आउन सक्ने खालको दिन रहेको छ। खानपिन लगायतका स्वास्थ्यमा पनि ख्याल राख्नुपर्नेछ। त्यसै गरी प्रेम सम्बन्धहरूमा पनि अनावश्यक खटपटहरू आउन सक्ने, सम्बन्धमा हानि हुन सक्ने त्यस्तो समय रहेको कारणले गर्दा यी विशेष कुराहरूमा ध्यान पुर्याएर अगाडि बढ्नुहोला। समग्रमा दिन सजगताका साथ बिताउनु पर्ने देखिएको छ तुला राशि हुने महानुभावहरूका लागि। वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर हजुरले दिएको माया तथा सहयोगले गर्दा अरू हजुरदेखि खुसी बन्न सक्ने खालको दिन आज रहेको छ। तपाईँको काम तथा व्यवहारबाट सबै प्रभावित बन्न सक्नेछन्। आजको दिनमा तपाईँको सबैले प्रशंसा गर्ने तथा हजुरलाई सामाजिक सम्मान समेत प्राप्त हुन सक्ने खालको दिन रहेको छ। समग्रमा दिन उत्साहमूलक रहन सक्नेछ वृश्चिक राशि हुने महानुभावहरूका लागि। धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय राम्रो देखिएको छ। विगतका समस्याहरू हट्ने खालको देखिएको छ। साझेदारी, व्यापार व्यवसायमा रहेका बाधा अडचनहरू फुकेर जानेछन्। आफ्नो तर्फबाट प्रयास भने अवश्य गर्नुहोला। पारिवारिक सदस्य तथा सहकर्मीहरूको सहयोगमा महत्त्वपूर्ण कार्यहरू बन्न सक्नेछन् भने आर्थिक आम्दानीको मात्रा बढ्दै जाने र खर्चको मात्रा घट्दै जाने भएको कारणले गर्दा आर्थिक अवस्था पनि मजबुत बन्न सक्नेछ। समग्रमा दिन उत्तम रहेको छ धनु राशि हुने महानुभावहरूका लागि। मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय उत्तम देखिएको छ। उपलब्धिमूलक देखिएको छ। विशेष गरेर वाद विवाद तथा तर्क वितर्कहरूमा हजुरको विचारको विजय हुन सक्नेछ। बोलीमा कसैसँग झगडाहरू त्यस्तो थिए भने पनि तिनमा हजुरको विचारले विजय गर्न सक्ने खालको दिन रहेको छ। त्यसै गरी बौद्धिक व्यक्तित्वहरूले हजुरको प्रशंसा गर्न सक्नेछन् भने केही नयाँ कुरा सिक्ने अवसरहरू पनि मिल्न सक्नेछन्। समग्रमा दिन उत्साहवर्धक रहन सक्नेछ मकर राशि हुने महानुभावहरूका लागि। कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन केही सजग रहेर बिताउनु पर्ने खालको देखिएको छ। विशेष गरेर प्रेम तथा दाम्पत्य सम्बन्धमा केही खटपट आउन सक्ने खालको दिन आज रहेको छ। आफ्नो स्वार्थ मात्रै साध्न खोज्दा सम्बन्धहरू बिग्रन सक्छन्। तसर्थ आफ्नोभन्दा आफ्नो प्रेमी, आफ्नो दम्पति जो पति पत्नी हुनुहुन्छ उहाँहरूको भावनालाई बुझेर अगाडि बढेको खण्डमा हजुरलाई आजको दिनमा राम्रो हुने देखिन्छ भने अनावश्यक वाद विवादमा फस्न सकिने भएको कारणले गर्दा आफूलाई थाहा नभएका अथवा आफू विश्वस्त नभएका कुराहरूमा कसैसँग पनि वाद विवादमा नफस्नुहोला। समग्रमा दिन सजगताका साथ बिताउनु पर्ने देखिएको छ कुम्भ राशि हुने महानुभावहरूका लागि। मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आजको दिनको समय राम्रो देखिएको छ। विशेष गरेर आर्थिक हिसाबले राम्रो देखिएको छ। धन आगमनका बाटा खुल्दै जान सक्ने खालको समय आज रहेको छ भने घर तथा स्वस्थान आफ्नो जुन ठाउँ हो त्यो छोडेर पर गएर गरेका, जुन विदेशमा गरेका अथवा आफ्नै देशमा भए पनि गरेका त्यस्ता व्यापार व्यवसायहरू, जागिरहरूमा राम्रो आम्दानी हुन सक्ने खालको दिन आज रहेको छ। आर्थिक खर्चको मात्रा पनि घट्न सक्ने देखिएको छ। समग्रमा दिन उत्तम रहनेछ मीन राशि हुने महानुभावहरूका लागि। दर्शक महानुभावहरू, हामीले मेषदेखि लिएर मीन राशिसम्मका यहाँहरूका राशिफलहरू प्रस्तुत गऱ्यौँ। राशिफलमा जे जस्तो भनिए तापनि आफ्नो अथक मेहनत, त्यसैगरी सकारात्मक स्वभाव र कर्ममा विश्वास गरेर अगाडि बढेको खण्डमा अवश्य पनि हजुरहरू आफ्नो जीवनमा सफल हुनुहुनेछ। राशिफलमा यो विषय राम्रो छ भनेको क्षेत्रमा कर्म गर्ने र यो विषयमा सजग रहनुहोला भनेकोमा धेरै ध्यान दिएर कर्म गर्नुभयो भने अवश्य पनि राशिफलले हजुरलाई राम्रो मार्गनिर्देशन दिन सक्नेछ। दर्शक महानुभावहरू, आजको पञ्चाङ्ग प्रस्तुत गऱ्यौँ, त्यसैगरी आजको शुभाशुभ राशिफल प्रस्तुत गऱ्यौँ। यसपछि प्रस्तुत गर्न गइरहेका छौँ आजको शुभाशुभ समय कस्ता रहेका छन् त आजका समय। आजको राहुकाल रहेको छ मध्याह्नको 12:24 लिएर दिउँसोको 1:54 जाँदासम्म। यो समयमा नयाँ यात्राहरूमा निस्कने, शुभ कार्यहरूको थालनी गर्ने गर्नु हुँदैन। त्यसैगरी बिहानदेखि साँझसम्मका समय हेरौँ। लाभ बेला रहेको छ 6:24 लिएर 7:54 जाँदासम्म बिहान यसलाई राम्रो बेला मानिन्छ। त्यसैगरी 7:54 लिएर 9:24 जाँदासम्म अमृत बेला, यसलाई अत्यन्त राम्रो बेला मानिन्छ। त्यसैगरी 9:24 लिएर 10:54 जाँदासम्म काल बेला, यसलाई नराम्रो बेला मानिन्छ। त्यसैगरी 10:54 लिएर 12:24 जाँदासम्म शुभ बेला, यसलाई राम्रो बेला मानिन्छ भने 12:24 लिएर 1:54 जाँदासम्म रोग बेला, यसलाई नराम्रो बेला मानिन्छ। त्यसैगरी 1:54 लिएर 3:24 जाँदासम्म उद्वेग बेला, यसलाई नराम्रो बेला मानिन्छ। त्यसैगरी 3:24 लिएर 4:54 जाँदासम्म चर बेला, यसलाई मध्यम बेला मानिन्छ भने 4:54 लिएर 6:24 जाँदासम्म लाभ बेला, यसलाई राम्रो बेला मानिन्छ। दर्शक महानुभावहरू, हामीले सदाका दिनमा बताए जस्तै आफ्ना शुभ कार्यहरू गर्दा, यात्राहरूमा निस्कँदा सकेसम्म अमृत बेला पार्नुहोला। त्यो सम्भव भएन भने लाभ बेला पार्नुहोला, त्यो पनि सम्भव भएन भने शुभ बेला पार्नुहोला। र हजुरले यी बेलाभित्र पनि राहुकाल छ भने यी बेलाहरूलाई पनि बार्नुपर्ने हुन्छ। त्यसै गरी आफ्ना शुभ कार्यहरूमा काल बेला अनि त्यसपछि रोग बेला, उद्वेग बेला र राहुकाललाई बार्नुहोला। अनि चर बेला चाहिँ कुनै गतिशील व्यापार व्यवसायहरू गर्नुहुन्छ, केही सामग्रीहरू किन्ने र त्यसलाई बेच्ने त्यस्तो व्यापार व्यवसाय छ भने त्यसलाई पनि प्रयोग गर्न सक्नुहुन्छ, नत्र अमृत, लाभ र शुभ बेलाहरूलाई नै प्रयोग गर्नुहोला। अवश्य पनि बेलाहरूले हजुरहरूलाई राम्रो साथ दिनेछन्। दर्शक महानुभावहरू, आजको पञ्चाङ्ग, आजको शुभाशुभ राशिफल, त्यसैगरी आजको शुभाशुभ समयको प्रस्तुति पश्चात हाम्रा कार्यक्रममा यहाँहरूका के रहेका छन् सल्लाह सुझाव अनि प्रतिक्रिया, ती प्रतिक्रियाहरूको अपेक्षा गर्दै आजको राशिफललाई म यही समापन गर्ने अनुमति चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। यहाँहरू सबैको कल्याण होस्, दिन शुभ रहोस्। नमस्कार।